मिलाउनु पर्यो।
आज हामी दुई पार्टीहरू नेकपा एमाले र नेकपा माओवादी केन्द्रले पार्टी एकीकरण गर्ने टुङ्गका साथ त्यसका आधारहरू, प्रारम्भिक आधारहरूमा सहमति कायम गरेका छौँ। त्यो 7 बुँदे सहमति म पाठ गरेर सुनाउनेछु।
साथ मैले जे भने त्यही हो।
नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचमा एकीकरणका प्रारम्भिक आधारहरू। 1, एकीकृत पार्टीको नाम नेपाल कम्युनिस्ट पार्टी रहनेछ। 2, पार्टीको निर्देशक सिद्धान्त मार्क्सवाद लेनिनवाद रहनेछ। 3, नेकपा एमाले अपनाउँदै आएको जनताको बहुदलीय जनवाद अन्तर्गत अवलम्बन गरिएको शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत आफ्नो श्रेष्ठता स्थापित गर्ने लगायतका मान्यता र शान्ति सम्झौता र त्यसपछिका लोकतान्त्रिक अभ्यासद्वारा नेकपा माओवादी केन्द्रको पनि उक्त शान्तिपूर्ण बहुदलीय प्रतिस्पर्धा मार्फत आफ्नो श्रेष्ठता स्थापित गर्ने लगायतका मान्यतामा समान धारणा रहेको कुरा स्पष्ट भएकै छ। 4, नेकपा एमाले अवलम्बन गरिआएको जनताको बहुदलीय जनवाद र नेकपा माओवादी केन्द्रले अवलम्बन गरिआएको माओवाद र 21औं शताब्दीमा जनवाद सम्बन्धी विषयहरूमा विधिसम्मत छलफल गरी आवश्यक परिमार्जन र विकास गर्न सकिनेछ। 5, उपरोक्त आधारमा टेकेर अन्तरिम राजनीतिक प्रतिवेदन एवं अन्तरिम विधान तयार पारी सोही अनुसार एकीकृत पार्टी सञ्चालन गरिनेछ।
त्यतिर बोलिरहेको छु, म लाइभमा जोडेको छु, तपाईँले दिनु न त्यहाँबाट एकछिनमा म बोल्छु।
6, प्राप्त उपलब्धिहरूको रक्षा र विकास गर्दै राष्ट्रियता, लोकतन्त्र र सामाजिक न्याय सुदृढ गर्दै सामाजिक आर्थिक रूपान्तरण मार्फत समाजवादको आधार निर्माण गरिनेछ। 7, आगामी पार्टी महाधिवेशनलाई एकता महाधिवेशनका रूपमा समझदारीका साथ भव्य रूपमा सम्पन्न गरिनेछ। पार्टी एकता संयोजन समिति हस्ताक्षरकर्ता केपी शर्मा ओली,